भुन्टीको पेटमा बच्चा छ भन्ने कुराको खबर पाएपछि भूपेन्द्रले आफ्नी श्रीमतीलाई लिन भनेर भुन्टी भएको ठाउँसम्म पुगेका छन्। भुन्टीले आफू नजाने भन्दा भन्दै पनि यथार्थ कुरा बताएपछि अबदेखि म तिमीसँग कुनै पनि नराम्रो बोल्नेवाला र तिमीलाई नराम्रो गर्नेवाला भने छैन र परिवारले पनि केही भनेछ भने तिमीलाई म परिवारसँग नराखेर एक्लै हामी दुईजना मात्र बस्नुपर्छ र हाम्रो बच्चाको ख्याल गर्नुपर्छ भन्दै भूपेन्द्रले फकाउन थालेपछि भुन्टीले हुन्छ भनेकी हुन्। बिचरा भुन्टी त्यो सुन्नासाथ आफ्नो श्रीमानलाई कतिखेर आफू गर्भवती भएको कुरा सुनाऊ भनेर सोचिरहेकी थिइन्। त्यति नै बेला सारा कुरा भन्दै आफूले माफी मागिसकेपछि भुन्टी आफ्नो श्रीमानको अङ्गालोमा गर्ल्याम्म बाँधिन पुगेकी हुन्। हो दर्शकवृन्द, आफ्नो श्रीमानको यथार्थ कुराहरू सहन नसकेर भुन्टीले घर छोडेर हिँड्नु ठुलो गल्ती गर्न खोजेकी चाहिँ हुन्। तर भुन्टीले केही समयको लागि भूपेन्द्रलाई तडपाउनको लागि मात्र भए पनि घर छोडेर जानु पर्ने नै थियो। आखिर भूपेन्द्रलाई पनि महसुस होस् कि आफू कतिसम्म गल्ती गर्दैछु भन्ने कुरा, त्यही गराउनको लागि मात्र भए पनि भुन्टीले छोडेर गएकी हुन सक्छ। त्यही भएर अहिले भुन्टी र भूपेन्द्रको सम्बन्ध पुनः एक हुने भने पक्का भइसक्यो। आफू गर्भवती भएको कुरा दाई र परिवारलाई सुनाउँछिन्। परिवार र दाईले सुनिसकेपछि टोकलेले भुन्टीका ससुरालाई फोन गरेर भन्छन् र भुन्टीका ससुराले भूपेन्द्रलाई फोन गर्ने बित्तिकै भूपेन्द्र आँखाभरि आँसु बनाउँदै आफ्नी श्रीमतीसँग माफी माग्ने र पुनः सुखमय जिन्दगी बिताउने प्लान बनाउँदै आफ्नी श्रीमती बस्ने कोठासम्म जान्छन्। बारम्बार कल गर्दै बल्ल तल्ल कोठामा पुग्छन् र सारा परिवारसँग माफी मागेर अबदेखि म कहिले यस्तो गर्दिनँ र जति जे जे हुनुभयो भइहाल्यो त्यसलाई बिर्सिदिएर मलाई माफ गरिदेऊ भुन्टी र अबदेखि म यस्तो कहिले गर्दिनँ भन्दै माफी मागेपछि भुन्टीले पनि हुन्छ भनेकी हुन्। अब दुई बिचको सम्बन्ध एकदमै राम्रो भइदिए हुने थियो भन्ने मलाई लाग्छ।